आज नेपाली संगीत जगतका अमर नक्षत्र स्वर सम्राट नारायण गोपाल गुरु आचार्यलाई स्मरण र श्रद्धाञ्जली अर्पण गर्ने विशेष दिन हो। विक्रम सम्वत 1996 साल असोज 18 गते काठमाडौँको बिलागलमा जन्मेका नारायण गोपालले नेपाली आधुनिक संगीतमा अमूल्य योगदान पुर्याउँदै 137 भन्दा बढी गीतलाई आफ्नै अमर स्वरमा रेकर्ड गरेर सम्पूर्ण नेपाली समाजलाई गहिरो भावनात्मक धरोहर प्रदान गरेका छन्। बुबा आशगोपाल गुरु आचार्य र आमा रामदेवी गुरु आचार्यका सुपुत्र नारायण गोपालले ह्युमेनिटिजमा पोस्ट ग्रेजुएट गरेका थिए। साथै भारतको बडोदामा शास्त्रीय संगीत अध्ययन सुरु गरे पनि अध्ययन बीचमै छोडेर उनी पूर्ण रूपमा संगीत साधनामा समर्पित भए। निरन्तर अभ्यास र समर्पणको फलस्वरूप उनको स्वर नेपाली संगीत इतिहासकै अनन्त सम्पदा बनेको छ। विक्रम सम्वत 2070 साल मङ्सिर 19 गते स्वर सम्राटले यो संसारलाई विदा गरे तापनि उनको स्वर नेपाली समाज र सङ्गीत प्रेमीहरूका हृदयमा आज पनि जीवित छ। नेपाली आधुनिक सङ्गीतमा पुर्याएको योगदानका लागि उनी सधैँ स्वर सम्राटका रूपमा सम्मान र श्रद्धाका साथ समर्पण गरिँदै आइरहेका छन्। आजको विशेष दिनमा सम्पूर्ण नेपाली सङ्गीत प्रेमीहरूले स्वर सम्राट नारायण गोपालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्।